विनयज्यू, पहाडमा विकासको निम्ति धेरै मान्छेहरू विभिन्न भेगबाट तपाईँको पार्टीमा सामेल हुँदैछ। आज पनि हामी त्यस्तो केही देख्ने पायौँ। कुन क्षेत्रबाट आज कुन पार्टीबाट तपाईँहरूको पार्टीमा सामेल हुनुभयो?
वास्तवमा विकासै भनेर त भन्नु सकिँदैन, विकासको लागि पार्टीमा जोइन गरेको भन्दैन। विगतमा जुन 2 महिना अगाडि जुन चुनाव भएको थियो,
ज्यू।
चुनावमा भावनाको हावाले ज्यादा यसलाई असर पारेको थियो चुनावलाई। अहिले चुनाव पछाडि करिबन 2 महिना बित्दाखेरि पहाडको जनमानसले जो हामीले चुनाव अगाडिदेखि 2017देखि यथार्थको राजनीति अनि पहाडको मूलभूत समस्याहरूलाई जनता समक्ष राख्दै आएका थियौँ र आज चुनाव पछाडि जनप्रतिनिधिहरू चुनिएर गए पश्चात जनभावना या यहाँको मूलभूत समस्याहरूमाथि उहाँहरूले जे जति नै काम गरे तापनि केन्द्र सरकार या भारतीय जनता पार्टी यसप्रति चिन्तित नरहेको या त्यहाँबाट सकारात्मक उत्तरहरू नपाएकोले गर्दाखेरि, वचनहरू नपाएकोले गर्दाखेरि अहिले घडी गोर्खा जनमुक्ति मोर्चा विनय पन्थी नै पहाडमा एक सक्षम पार्टी जसले यथार्थको राजनीति साथसाथै पहाडको मूलभूत समस्याहरूमाथि समाधान गर्नको निम्ति जो पहल गरिरहेको उहाँहरूले महसुस गर्नुभयो। त्यही महसुस स्वरूप अहिले 15-20 दिनदेखि उसो पार्टीमा समाविष्ट हुने, सामेल हुने प्रक्रिया चलिरहेको छ। यसलाई हामीले समर्थनको नाम पनि दिएका छैनौँ, समर्थनको शब्दलाई प्रयोग गरेका छैनौँ। यो पहाड, दार्जिलिङ पहाडलाई निर्माण गर्नको निम्ति जुन परिवारमा सामेल हुँदैछ उहाँहरूले पनि आफ्नो जिम्मेवारी निभाउनको निम्ति र उहाँहरूलाई समर्थन नभनेर एउटा सामेल भन्ने शब्द लगाएका छौँ, हामी प्रयोग गर्दैछौँ। र यो हामी साँच्ची नै अहिले यथार्थको राजनीतिमाथि सही दिशामा पहाड गइरहेको हामीलाई भान भइरहेको छ।
विनयज्यू, हेर्नुहोस्, हिजो मात्रै पहाडको सांसद संविधानको मन्दिरमा पहाडको दीर्घदिनको जुन माग political solution, permanent political solution विषय लिएर सदनमा शब्द उठाएको छ। यो विषयमा तपाईँले केही रियाक्सन केही बाङ्ला पेपरमा, आजको पेपरमा हामी देख्ने पायौँ, उत्तर बङ्ग संवाद, विभिन्न संवादमा देख्ने पायौँ। अहिले नेपाली भर्सनमा हाम्रो च्यानलद्वारा तपाईँले जनतालाई के भन्न चाहनुहुँदैछ?
योभन्दा अगाडि पनि यहाँबाट चुनिएर गएको जनप्रतिनिधि सांसद श्री राजु विष्टज्यूले केन्द्रीय विश्वविद्यालय, 11वटा जातिलाई जनजातिको दर्जा आदि कुरोहरू उठाएका थिए। त्यसको त्यही सदनमा प्रत्युत्तर पनि हामीले देख्न पायौँ। र हिजोको प्रसङ्गमा भन्दाखेरि उहाँले हिजो राजनैतिक समाधानको उठाउनुभयो, तर म के भन्न चाहन्छु भने त्यसरी नै संसदमा चाहिँ तपाईँहरूले पहिला यहाँबाट नचुनिकन गएको व्यक्ति या सांसद राजीव प्रताप रुडीज्यूले पनि उठाएको थियो, बादमा सुषमा स्वराजज्यूले पनि उठाए, पछि गएर हाम्रो 2009को सांसद जसवन्त सिंहज्यूले पनि उठाए। अनि एक दुईपल्ट पहाडको विषयलाई लिएर भूतपूर्व सांसद श्री एसएस अहलुवालियाज्यूले पनि उठाएको। तर सांसद संसदभित्र आवाज उठाउनु र कुन समयमा र कुन वस्तुस्थितिमा उठाइन्छ त्यसमा महत्त्व राख्दछ।
विनयजी, एउटा महत्त्वको कुरा आउँदाखेरि तपाईँले जस्ट एउटा कुरा तपाईँलाई।
त्यो होइन, मैले भन्नु चाहेको चाहिँ यो हो कि उहाँले जुन हिजो उठाउनु भयो त्यो जिरो आवरमा उठाउनु भएको, पार्लियामेन्टको जिरो आवरमा उठाउनु भनेको त्यो चाहिँ हामीले कोही ठाउँमा गएर बातचित गरेको जस्तो मात्रै हो। त्यसको न त अफिसियल रेकर्ड हुन्छ, खालि उठाएको देखाइन्छ। त्यही पनि म त्यति बेला उहाँलाई या केन्द्र सरकारलाई सलाम ठोक्छु, राजु विष्टलाई सलाम ठोक्छु, जति बेला राजनैतिक समाधानको बिल संसदमा प्रस्तुत गरेको हुन्छ अनि संसदको जिरो आवरमा होइन, उहाँले बिल ल्याएर बसेको डिबेटमा उठायो भने चाहिँ साँच्चै नै राजु विष्टज्यू मणिपुरकै भए तापनि, दिल्ली निवासी भए तापनि पहाडको लागि केही न केही सोचेको रहेछ भन्ने म मान्छु र जनताले पनि मान्नुहुन्छ। जिरो आवरमा उठाउनु भनेको चाहिँ नानीलाई रुँदै गर्दाखेरि भुल्याउनको निम्ति मिठाई दिनु मात्र हो।
विनोदजी, हेर्नुहोस् न, तपाईँ लास्ट 3 डेज आएको तपाईँ कालिम्पोङमा शहीद दिवस मार्टियन डेज मनाउँदाखेरि तपाईँले हर शहीद परिवारलाई एलिजिबिलिटी छ भने उनीहरूको नोकरीको विषय लिएर तपाईँले जुन एनाउन्स गर्नुभयो, पहल चलाउनु हुँदैछ सरकारसँग, कतै त्यो पहललाई छोप्नुको लागि वा पहाडवासीलाई जुन पहिलादेखि संसदीय राजनीतिबाट ललिपप पाइरहेको थियो, त्यस्तै ललिपप दिनको निम्ति हिजो जिरो आवरमा सांसदले यो शब्द उठाएको कतै तपाईँ इन्डिकेसन गर्नु भएन?
अब त्यो त म भन्न सक्दिनँ।
किन तपाईँले अलरेडी भनिसक्नु भयो नि त इन्डिकेसनको कुरा
के त्यो त म भन्न सक्दिनँ। उहाँहरूको हिजो जिरो आवरमा उठाउनु र उठाएको एकछिनमा युट्युब र सोसियल मिडियामा भाइरल गर्नु पछाडि उहाँहरूको मकसद के छ त्यो म भन्न सक्दिनँ। र जहाँसम्म शहीद परिवार जो 1955 सालको श्रमिक आन्दोलन मार्केट होपमा हाम्रा शहीदहरू भएका थिए, त्यहाँदेखि नेपाली भाषाको आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन भयो, 2017सम्म पनि आएर हाम्रो सन्तानहरू धेरैजनाले आफ्नो प्राणको आहुति दिए। उहाँहरूलाई उहाँहरूको प्राण, उहाँले दिएको योगदान, उहाँले दिएको बलिदान, उहाँले दिएको त्याग हामी यसै क्षुद्र एउटा पैसामा किन्न सकिन्न। साथै कुनै एक सहुलियत दिएर त्यसमा तुलना गर्न पनि सकिँदैन। तथापि त्यो परिवारलाई जुन आघात परेको छ त्यसमा केही हदसम्म हामीले मलमपट्टि गर्नुपर्छ भन्ने एक राजनैतिक पार्टीको दायित्व र धर्म भएकोले गर्दा, कर्तव्य रहेकोले गर्दाखेरि हामीले अब उसो हाम्रोमा अन रेकर्ड जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला सङ्कलन गरिएको थियो। 1955 सालदेखि उसो 2017 1247 जना चाहिँ छ, जसमध्येमा कतिजनाले दार्जिलिङमा होस्, कालिम्पोङमा होस् या खरसाङमा होस्, उहाँहरू पहिला डिजिएससी अहिले जिटिएमा पे ब्यान्डमा भए पनि छन्।
विभिन्न भेगमा।
तर जसले नोकरी पाएका छैनन्, जसले उहाँहरूकोलाई कुनै प्रकारको शहीद परिवार भनेर मान्यता दिएको छैन, उनीहरूको परिवारबाट कुनै एक सदस्य या सदस्यलाई आफ्नो शैक्षिक योग्यता मुताबिक यहाँ कुनै पनि भ्याकेन्सी खोलिन्छ भने उनीहरूलाई हामी प्राथमिकता दिन्छौँ। अब एट अ टाइम हामीले 1200 जनालाई नोकरीमा हाल्छौँ त भनेको छैनौँ, तर यहाँनिर विभागहरूमा भ्याकेन्सी खोलिँदै जान्छ, हामी पटक पटक गरेर उहाँहरूलाई दुई चारजना दुई चारजना 10-12 जना गरेर हालेर जान्छौँ। यो जिटिएमा होस् या पञ्चायतकोमा होस् या भोलि हुने कुनै अरू निकायहरूमा हामीले उहाँहरूको निम्ति पहल गरिरहेका हुन्छौँ। र सम्भवतः म तपाईँहरूलाई वचन दिन चाहन्छु, किन मैले 11 माइलको शहीद पार्कमा कालिम्पोङमा पनि 27 तारिक भनेको थिएँ। यो मेरो घोषणा होइन, यो मेरो वचन हो अनि हाम्रो पार्टीको प्रतिबद्धता हो।
विनोदजी, तपाईँ यो बिचमा कलकत्ता जानुहुँदैछ, विशेष कोही कारणले हाम्रो सूत्रबाट जानकारीमा आएको छ, किन पहाडको विकासको सूत्र लिएर तपाईँले केही बातचित गर्नको लागि सिएमको लागि जानु हुँदैछ।
होइन, यस्तो हेर्नुहोस्, आफू चुनावमा आफूले पराजितको कुरो सामना गरिसकेपछि गत हप्तासँग पाँचौँपल्ट कलकत्ता गइयो। अनि पाँचौँपल्ट कलकत्ता जाँदाखेरि हामीले पहाडको समस्याहरूको समाधान गर्नको निम्ति नै गयौँ र पाँचपल्टमा हामीले 6वटा काम बनाएर आयौँ, जो तपाईँहरूको अगाडि छँदैछ। र आउँदो भ्रमणहरूमा पनि अवश्य नै हामी यी समस्याहरूमाथि नै सरकारसँग सल्लाह गरेर, बातचित गरेर जुन हामीले प्रक्रिया सुरु पनि गरिसकेका छौँ, त्यो समाधान लिएर नै आउँछौँ।